पास्टरले सुरु गरेका मेटेरियल तयार गर्नुभएको रहेछ। अनि त्यो चाहिँ के हो भन्दा चाहिँ त हामी सबैलाई थाहा छ, अमेरिकामा एउटै चर्चमा 30 वर्षसम्म पास्टर गर्नु भनेको चाहिँ सजिलो होइन। तर उहाँहरू चाहिँ रिटायर धेरै लामो 30देखि 40 वर्षभन्दा लामो पास्टर सेवकाईबाट अवकाश पाएकाहरूले सुरु गरेको यो ट्रेनिङ। अनि उहाँहरूको आफ्नो जीवनबाट प्रचार चाहिँ, बाइबल प्रचार चाहिँ कति महत्त्वपूर्ण कुरा छ एउटा पास्टरको लागि। पास्टरको सबभन्दा ठुलो च्यालेन्ज भनेकै वचन प्रचार हो। त्यो कारणले गर्दा चाहिँ त्यो कुरालाई महसुस गरेर नै यो टिएनटी ट्रेनिङ सुरु भएको हो। यस कारण यसलाई चाहिँ उनीहरूले नाम चाहिँ लिडरसिप रिसोर्सेस भनेर तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ, लिडरसिप रिसोर्सेस इन्टरनेसनल भनेर उहाँले सुरु गर्नुभएको छ। संसारभरिको पास्टरहरूलाई हामीले इक्विप गर्नुपर्छ, तालिम दिनुपर्छ। अब सबै पास्टरहरू सेमिनार जाने मौका पाउनुहुन्न। अब संसार थुप्रै प्रकारको ट्रेनिङहरू पनि छ, भेराइटिज अफ ट्रेनिङ होइन यो संसारभरि। तर अहिले हामीले जो यो टिएनटी ट्रेनिङ जोड दिएको कुरा चाहिँ पास्टरहरूलाई विशेष गरी वचन कसरी अध्ययन गर्ने र वचन तयार गर्ने भन्ने विषयमा हो। साथसाथै दोस्रो कुरा चाहिँ फ्यामिलीको विषयमा हो। त्यो दुईवटा कुरा चाहिँ pastoral family and pastoral preaching, यो दुईवटा कुरालाई टिएनटीले जोड दिएको छ। यस कारणले गर्दा चाहिँ हामी जसरी हेर्दै जानेछौँ, जेनेसिसको पुस्तक पछि अध्ययन गर्नेछौँ, हामी पास्टरले हाम्रो फ्यामिलीलाई कसरी डोर्याउनुपर्छ र कसरी परमेश्वरको वचन निरन्तर प्रचार गर्नुपर्छ, यो दुईवटा विषयमा विशेष गरी टिएनटी ट्रेनिङ चाहिँ केन्द्रित रहेको छ। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। म एउटा भोलिन्टियर रूपमा टिएनटीमा काम गरिरहेको छु, भोलिन्टियर रूपमा, र एउटा अभियान हो भन्ने सोचेर, परमेश्वरको वचनको अभियान हो। अहिले मैले एउटा कुरा तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनको अभियानमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ अनि यो अभियान चाहिँ फैलाउँदै जाओस् भन्ने छ। र 2003मा हामीले जब सुरु गऱ्यौँ, मेरो बाबा आफै विद्यार्थीको रूपमा आउनुभयो। अनि थुप्रै हामीले लगभग पूर्वका 15 जना र पश्चिमका 15 जना गरेर सुरु गऱ्यौँ। अनि अहिले नेपालमा उहाँहरू आफै गएर जब यो ट्रेनिङ लिनुभयो, उहाँहरू स्वतःस्फूर्त भन्छ नि होइन, आफै सेल्फ उहाँले आफ्नो चर्चमै सब प्रोड्युस गरेर उहाँले आफै यो ट्रेनिङ एडप्ट गरेर उहाँले सुरु गर्नुभयो। अहिले लगभग लगभग 290वटा चर्चहरूमा चाहिँ तालिम सकिएको छ। त्यसमध्ये हाम्रो अहिलेसम्म ग्रेजुएटहरू चाहिँ 750 जति नेपालमा पास्टरहरू। अनि यो चाहिँ कस्तो एउटा मुभमेन्ट भएर गयो। अब कसैले कसैलाई तपाईँले मलाई पैसा दिनु, म ट्रेनिङ दिन्छु भन्ने होइन, हामी आफै गर्छौँ हाम्रो चर्चमा। त्यो प्रकारले सबैजना स्वतःस्फूर्त निस्किएर यो ट्रेनिङ चाहिँ अहिले अब मुभमेन्टको रूपमा अगाडि बढिरहेको छ। अहिले लगभग लगभग 12-13वटा ट्रेनिङहरू सबै पास्टरले आफ्नो क्षेत्रमा गरिरहनु भएको छ। अनि यतिसम्म कि चारजना पाँचजना पास्टर मिलेर आफ्नो चर्चबाट भेटी उठाएर पनि ट्रेनिङ गर्दै हुनुहुन्छ। अनि यो चाहिँ हामी सबैको लागि एउटा गर्वको कुरा हो, किनकि परमेश्वरको वचनको मुभमेन्ट चाहिँ अति आवश्यक पनि छ। अहिले म तपाईँहरूलाई टिएनटी ट्रेनिङको अलिकति अर्थ म तपाईँलाई बताउन गइरहेको छु। अनि हामी सबैलाई थाहा हुनुपर्ने कुरा चाहिँ को भिजनको बारेमा म अलिकति बताउन गइरहेको छु। हामी तपाईँ अङ्ग्रेजी हामी सबै बुझ्छौँ होला जस्तो लाग्यो है। ओके, टिएनटी अहिले हामीले भनेको ट्रेनिङ। राष्ट्रिय के भनौँ प्रशिक्षकहरू तयार गर्नु भन्ने छ। राष्ट्रिय प्रशिक्षक तपाईँहरू भविष्यमा गएर अब ट्रेनरको रूपमा, प्रशिक्षकको रूपमा हामी तपाईँहरूलाई तयार गर्नु खोज्दैछौँ। अनि हाम्रो भिजन चाहिँ, टिएनटी ट्रेनिङको भिजन चाहिँ अक्षर सानो होला, to see movement, to see movement. मैले नबुझ्नु भएकोले म नेपाली भन्छु है। In the church. यो चाहिँ अहिलेको टिएनटीको हाम्रो भिजन छ। भिजन चाहिँ to see movement of God's word flow powerfully in the church and nation. नेपालीमा भन्दाखेरि चाहिँ परमेश्वरको वचनको अभियान चाहिँ शक्तिशाली रूपमा मण्डली र राष्ट्रहरूमा फैलिएर जाओस्। परमेश्वरको वचनको अभियान चाहिँ, परमेश्वरको वचनको अभियान चाहिँ शक्तिशाली रूपमा मण्डली र राष्ट्रहरूमा फैलिएर जाओस्। परमेश्वरको वचनको अभियान शक्तिशाली रूपमा मण्डली र राष्ट्रहरूमा फैलिएर जाओस्। यो चाहिँ अहिलेको हाम्रो टिएनटीको मुख्य कुरा छ। अनि यसको खास मिसन चाहिँ, टिएनटी ट्रेनिङको मिसन चाहिँ पास्टरलाई परमेश्वरको वचनमा हौसला दिनु र परमेश्वरको हृदय पास्टरमा तयार गर्नु छ। यसको भिजन, यसको मिसन, हाम्रो मिसन र भिजन अलिकति फरक हुन्छ है, हामी कति चाहिँ एउटै राख्छौँ। अनि त्यो चाहिँ to equip and encourage pastor God's word with God's heart. अब अहिले यसको मिसन चाहिँ, टिएनटी ट्रेनिङको मिसन चाहिँ to equip and encourage pastor in God's word with God's heart. पास्टरहरूलाई चाहिँ परमेश्वरको वचनमा परमेश्वरको हृदय लिएर सेवा गर्नलाई हौसला दिनु वा के भन्नु, एउटा इक्विप गर्नु, प्रशिक्षण दिनु, उनीहरूलाई तालिम दिनु अथवा तयार गर्नु भन्ने अर्थमा हो। To equip and encourage pastors in God's word. यो मुख्य कुरा चाहिँ पास्टरहरूलाई चाहिँ सक्षम बनाउनु, दक्ष बनाउनु र हौसला दिनु केमा? परमेश्वरको वचनमा, ताकि उनीहरूले परमेश्वरको हृदयलाई उनीहरूले पक्र्न सक्नु, त्यो उद्देश्य छ। अनि टिएनटी ट्रेनिङ हामीले चाहिँ अब अहिले याद गर्नुपर्ने कुरा चाहिँ, तपाईँ कतिजनाले लेख्नु त लेख्नु भयो, कतिजनाले चाहिँ भ्याउनु भएन भने फोटो मात्रै खिच्दा पनि हुन्छ, किनकि कोही बेला सबभन्दा बेसी मोबाइलले खिच्यो भने चाहिँ रहिरहन्छ रहेछ, कोही बेला चाहिँ कपी हराएर पनि जाँदछ। अनि अर्को चाहिँ हामीले अहिले सोचिरहेको चाहिँ हाम्रो मण्डलीहरूमा सबभन्दा अहिले च्यालेन्ज चाहिँ महिला मेन है त ल। अर्को एउटा नक्सा म तपाईँको लागि बनाउँदैछु। अनि यो नक्साबाट हामीलाई सजिलो हुन्छ बुझ्नको लागि। अब कतिवटा कुरा छ? ओके, पहिलो कुरा चाहिँ Word of God. अहिले हामी एज अ पास्टरहरू, हामी एल्डरहरू, कतिजना पास्टर एल्डर छौँ, हामी तिनवटा कुरामा मण्डलीमा फोकस गर्दैछौँ। एउटा कुरा चाहिँ परमेश्वरको वचन, हामी त्यसलाई चाहिँ एक्सपोजिसनल माइन्ड भन्छौँ। परमेश्वरको वचनलाई चाहिँ कसरी हामी व्याख्यात्मक रूपमा व्याख्या गर्ने, वर्ड माइन्ड अथवा परमेश्वरको वचनको कुरा मनमा लिने। दोस्रो कुरा चाहिँ प्रोग्राम, हाम्रो चर्चमा हामीले प्रोग्रामहरू गर्छौँ अथवा कसरी हामीले मण्डलीलाई प्रोग्रामहरूद्वारा, कार्यक्रमहरूद्वारा हामी डेभलप गर्न सक्छौँ, त्यो कुरातिर हामी जोड दिइरहेछौँ, ताकि हामीले परमेश्वरको दर्शनमा हाम्रो मण्डलीलाई एउटा आकार दिएर जान सकौँ। खालि मण्डली भनेको त आराधना सेवा गर्ने, आइतबार भेट्ने कुरा मात्रै नहोस्, तर मण्डलीभित्र एउटा भिजन परमेश्वरले राखिदिनु भएको छ। तपाईँको मण्डलीको भिजन तपाईँले के राख्नु भएको छ मलाई थाहा छैन, र मेरो यहाँलाई हौसला पनि छ, इन्करेज पनि छ। तपाईँले आफ्नो मण्डलीको भिजन चाहिँ, दर्शन चाहिँ लेखेर राख्नैपर्छ। हाम्रो चर्चमा चाहिँ हाम्रो चर्चको भिजन चाहिँ हामीले राखेका छौँ। हाम्रो ठुलो बोर्डमा, होर्डिङ बोर्डमा राखेका छौँ। हामी प्रायः महिनामा एकचोटि पढ्छौँ। हामी विश्वास, प्रेम र पवित्रताले पूर्ण एउटा मण्डली बनाउन चाहन्छौँ, जहाँ प्रत्येक विश्वासीहरू चेलापन प्रक्रियाद्वारा चेला बन्दै ख्रीष्टको महान आज्ञाप्रति तिनीहरू समर्पित हुन्। हाम्रो ठुलो स्क्रिन, हाम्रो प्रिन्ट गरेर हामी राखेका छौँ। त्यो भिजन चाहिँ हाम्रो मण्डलीको प्रत्येक विश्वासीले प्रत्येक आराधना सेवामा देख्दछन् र उनीहरूले कण्ठ गर्नुपर्छ। इभन हाम्रो सन्डे स्कुलको नानीहरूले पनि भिजन चाहिँ कण्ठ गरेको छ, ताकि हाम्रो मण्डली कता गइरहेको छ र हामी कस्तो मण्डली बनाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो मण्डलीले क्लियर थाहा पाउनु पऱ्यो। अनि त्यो भिजनभित्र नै हामी वर्षमा, म पहिलो वर्ष सुरु गर्दाखेरि चाहिँ हाम्रो वैशाखबाट सुरु गर्छ नेपालमा। 5 हप्ता चाहिँ म हाम्रो दर्शनको बारेमा मात्रै प्रिचिङ गर्छु, किनकि हाम्रो चर्च कता गइरहेको छ त्यो चाहिँ क्लियर हुनु पऱ्यो। त्यसले गर्दा चाहिँ प्रोग्राम जो हामी बनाउँछौँ, प्रोग्राम मेन्टालिटी भन्छौँ, प्रोग्राम हामी जो बनाउँछौँ त्यो प्रोग्राम चाहिँ हाम्रो मण्डलीको दर्शनलाई हामीले अगाडि बढाउनको लागि हो। त्यसलाई चाहिँ हामी डेभलपमेन्ट माइन्डसेट भन्छौँ। अनि अर्को चाहिँ सेफर्डिङ माइन्डसेट भन्छौँ, सेफर्डिङ वर्क अथवा यो चाहिँ अगुवापनको कुरा हुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ क्यारेक्टरको कुरा हो। यो चाहिँ चरित्र विकासको कुरा हुन्छ। अब हामीले परमेश्वरको वचन त प्रचार गर्नै पर्यो। अब हाम्रो चर्चले फोकस गरेको कुरा चाहिँ वचन प्रचार गर्नु अनि मण्डलीलाई चाहिँ व्याख्यात्मक प्रचार, बाइबलको गहिरो अर्थहरू सिकाएर निर्माण गर्नु। दोस्रो चाहिँ प्रोग्राम। प्रोग्रामले चाहिँ हामीले के भन्ने त हाम्रो दर्शनतिर बढ्नलाई हामीलाई सहायता गर्छ। र अर्को तेस्रो कुरा चाहिँ हाम्रो सेफर्डिङ हो, जहाँ चाहिँ हाम्रो क्यारेक्टर चरित्रद्वारा मण्डलीलाई लिड गर्नु। तपाईँले याद गर्नुभयो भने नेपालमा कतिजना पास्टर हुनुहुन्छ, उहाँहरू त्यस्तो धेरै बाइबल कलेज गरेको मान्छे भएन, तर उहाँको चर्च ठुलो चर्च छ। तपाईँले उदाहरणको लागि ज्ञानेश्वर चर्च उदाहरण मैले उदाहरण दिएको, ज्ञानेश्वर चर्चको गुरुबा सायद उहाँले छोटो छोटो ट्रेनिङ लिनुभयो सुरु सुरुमा, तर उहाँले कहिले बाइबल स्कुल जानु भएन। तर आज नेपालमा सबभन्दा ठुलो चर्च उहाँको छ। किन भन्दा एउटा रिजन चाहिँ के भन्दा चाहिँ उहाँको क्यारेक्टरको कारणले हो। मण्डलीलाई डोर्याउने एउटा कुरा चाहिँ सेफर्डिङ, हाम्रो लिडरसिप, आफ्नो क्यारेक्टर पनि इम्पोर्टेन्ट कुरा छ। तपाईँले रबर्ट गुरुबाको म्यासेज सुन्नुहुन्छ होला होइन, रबर्ट आर्थर, तपाईँले इन्टरभ्यू लिनु, उहाँले कहिले पनि एक महिनाभन्दा लामो ट्रेनिङ कहिले लिनु भएको छैन उहाँको जीवनभरि नै। छोटो छोटो ट्रेनिङ उहाँ थुप्रै ट्रेनिङ लिनुभयो। उहाँले थियोलोजिकल कहिले जानु मौका पाउनु भएन। तर आज उहाँको लगभग काठमाडौँ मात्रै 12वटा चर्च छ, उहाँको सबभन्दा सानो चर्च 700 जना छ काठमाडौँमा, सबभन्दा सानो चर्च। अनि प्रायः उहाँको 6वटा चर्चमा काठमाडौँमा 3टा सेवा हुन्छ एक दिनमा, स्याटरडे। त्यसको एउटा रिजन चाहिँ के छ भने मैले देखेको कुरा चाहिँ मान्छेले उहाँहरूको चर्च जानुपर्ने एउटा रिजन चाहिँ उहाँको चर्चमा त्यस्तो धेरै पढेको मान्छे छ भन्ने कारणले होइन, तर एउटा कुरा उहाँको क्यारेक्टर हो। रबर्ट गुरुबा भन्ने बित्तिकै मान्छेलाई के भन्छ नि, त्यहाँ जाउँ न भन्ने हुन्छ नि। क्यारेक्टरले पनि जहिले पनि मान्छेलाई मण्डलीभित्र बाँधिरहेको छ। यसकारण लिडरसिपभित्र क्यारेक्टरलाई डेभलप गर्नु पर्ने जरुरी छ। टिएनटीको हाम्रो फोकस पनि त्यही छ। परमेश्वरको वचन साथसाथै हामीले कार्यक्रम पनि हाम्रो दर्शनप्रति हामी डोर्याउन सकौँ मण्डलीलाई, अनि हाम्रो लिडरसिप क्यारेक्टरलाई हामीले डेभलप गर्न सकौँ। यो तिनवटा क्षेत्रलाई अहिले हामीले फोकस गरेर टिएनटी ट्रेनिङ चाहिँ अगाडि बढ्दैछौँ। अनि हामी विश्वास गर्छौँ यो दुईवटा कुरा चाहिँ अब तपाईँले परमेश्वरको वचन सिक्नुहुन्छ, यो दुईवटा कुरा चाहिँ तपाईँले त्यसको साथसाथै हामी सबैले विकास गर्दै जाने कुरा हो। र अघि मैले भनेको छु, तपाईँको भिजन लेख्नुहोस्, प्रोग्रामभन्दा अगाडि दर्शन लेख्नुहोस्, अनि त्यो दर्शनभित्र कसरी पुरा गर्ने त्यसको लागि चाहिँ अब यो प्रोग्रामहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। कति हाम्रो चर्च चाहिँ प्रोग्राम मात्रै हुन्छ, कार्यक्रम मात्रै हुन्छ, के के गर्ने कार्यक्रम, तर खास भिजन चाहिँ के हो मण्डली पनि कन्फ्युज हुन्छ। यसको तपाईँको मण्डलीको भिजन चाहिँ तपाईँले लेख्नु चाहिँ राम्रो हुन्छ। कहिलेकाहीँ लिडरसिप बसेर मण्डली दर्शन के राख्ने भनेर तपाईँले लेख्नुहोस्। अरू पनि चर्चको भिजन हेर्नुहोस्। हाम्रो रिकरेन्ट चर्चको, सेटोब्याक चर्चको आफ्नै भिजन छ, योङ्गी चर्चको आफ्नै चर्चको भिजन छ, काठमाडौँको सबै चर्चको आफ्नो भिजन छ। तर तपाईँ र हाम्रो चाहिँ चर्चको भिजन छ कि छैन? दर्शन चाहिँ के हो भनेर दर्शन कहिले लेख्नु भएको छैन? दर्शन चाहिँ तपाईँले 3 देखि 4 लाइनमा लेख्नुपर्छ, धेरै लामो होइन, जहाँभित्र तपाईँको पुरै दर्शन अडिएको हुन्छ, भविष्य मण्डली कता जाने हो। अनि त्यसलाई चाहिँ सेप्नको लागि, आकार दिनको लागि त्यसलाई प्रोग्रामहरू पनि, त्यसपछि स्ट्राटेजीहरू, प्रोग्रामहरू आउँछ। अनि टिएनटी ट्रेनिङ चाहिँ हामी यो 3वटा क्षेत्रमा छौँ, तर हामीले मोरली फोकस गरेको कुरा चाहिँ अहिले चाहिँ वचन प्रिचिङ गर्नु भन्ने छ। मैले अस्ति म धेरै ठाउँ यो कुरा सिकाउने गर्छु र बताउनु पर्छ भन्ने छ। प्रेरितको पुस्तक हामी सबैलाई थाहा छ। प्रेरितको पुस्तक चाहिँ आश्चर्य कर्मको पुस्तक हो भनी हामी सबैजना विश्वास गर्छौँ। हामी सबैले चाहिँ त्यही विश्वास गर्छौँ, यो चाहिँ प्रेरितको पुस्तक चाहिँ आश्चर्य कर्मको पुस्तक हो। अनि तपाईँकोहरू त्यसको माथि शीर्षक पनि प्रेरितहरूको काम भनेर लेखेको छ। अरू कुनै पनि पुस्तकमा त्यसरी लेखेको छैन। प्रेरितहरूको काम भनेको चाहिँ यहीँ मात्रै लेखेको छ। अनि किनकि यहाँ चाहिँ परमेश्वरले प्रेरितहरूद्वारा अद्भुत काम गर्नुभयो। कतिले यसलाई पवित्र आत्माको पुस्तक पनि भन्छन्, पवित्र आत्माले काम गर्नुभएको पुस्तक। तपाईँले 1 अध्यायदेखि नै सुरु गर्नु भने चाहिँ 6-16 पददेखि धर्मशास्त्रको वचन जब तिनीहरूले सुने तिनीहरूको हृदयहरू छेडेर गयो। पत्रुसले जब परमेश्वरको वचन बोल्दछ मानिसको हृदय छेडियो। अनि 3000 मानिसले भने हामी के गरौँ? अनि पत्रुसले भने तिमीले विश्वास गर अनि बप्तिस्मा ल्याऊ। तिनीहरूले बप्तिस्मा लिए। 2 अध्यायमा हामी देख्दछौँ 42 पदमा तिनीहरू प्रेरितको शिक्षा सङ्गति, रोटी भाँच्ने र प्रार्थना सङ्गतिमा भक्ति साथ लागिरहे। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ विश्वासी जो पहिलो मण्डली सुरु भयो अनि पहिलो कुरा चाहिँ प्रेरितहरूले भेला हुँदा गरेको कुरा चाहिँ वचनको शिक्षा।
त्यही कुरा सुरुमा लेखेको छ, तिनीहरू प्रेरितहरूको शिक्षा। यसकारण हामी मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ। अहिलेको कोरियामा त्यो चाहिँ रिसर्च भयो, त्यो चाहिँ के हो भन्दा चाहिँ प्रायः दिदीबहिनीहरू चाहिँ चर्च किन आउँछ अरे भन्दाखेरि चाहिँ दिदीबहिनी चाहिँ दिदीबहिनी भेट्नु पाउँदाखेरि मजा लाग्छ अरे चर्चमा। उनीहरूलाई चाहिँ भेट्ने कारणले, कसैसँग म भेट्दै गर्दैछु भन्ने कारणले चर्च आउनु चाहन्छ अरे, रमाइलो हुन्छ भन्ने कारणले। तर दाजुभाइ चाहिँ त्यसरी आउँदैन चर्च। दाजुभाइ चाहिँ आएर जहिले पनि सोध्छ अरे, पास्टरले प्रचार गर्दै गर्दा चाहिँ उसको मनमा चाहिँ रेसनल भन्छ हाम्रो, उसको मनमा चाहिँ तर्क वितर्क आउँछ। अनि उसले चाहिँ यो पास्टरले चाहिँ ठिक वचन प्रचार गर्दैन भन्ने थाहा पाउने बित्तिकै मण्डली छोडिहाल्छ, त्यो मण्डली नजाउँ भन्छ। किनकि उसको माइन्डमा, पुरुषहरूको प्रायः माइन्डले चाहिँ वचनद्वारा मात्रै निर्णय गर्छ। वर्सिप दिदीबहिनीलाई मजा लाग्छ, सङ्गति उनीहरू रुन्छ पनि होइन वर्सिपमा, तर वचनको कुरा उनीहरूलाई त दिदीबहिनी सङ्गति हाई हुई भेट्यो भने पनि रमाइलो हुन्छ अरे कि त्यो सङ्गति वचन नबुझे पनि दिदीबहिनीलाई केही मतलब हुँदैन अरे, उनीहरू त्यो चर्च गइरहन चाहन्छ। तर दाजुभाइले चाहिँ वचनको कुरा चाहिँ यदि उनको मनले त्यो कुरालाई विश्वास गर्नु सकेन भने चाहिँ उनले डिसिजन गरिहाल्छ यो मण्डली जाने कि नजाने भनेर। त्यो कारणले गर्दाखेरि हामीले यदि गलत प्रिचिङ गऱ्यौँ भने चाहिँ उनीहरूले निरन्तर त्यो कुरा माइन्डमा लिइरहन्छन् कि यहाँ चाहिँ त्यति राम्रो प्रचार हुँदैन। त्यो कारणले गर्दा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ प्रेरितहरूको शिक्षामा तिनीहरू लागिरहे नि, परमेश्वरको वचनको शिक्षा हामीले दिइरहनु पर्छ। अनि त्यस पछाडि तपाईँले निरन्तर रूपमा मण्डली बढ्दै गयो। तपाईँले 4:4 हेर्नु भने त्यही कुरा लेखेको छ, वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे। सुन्नेहरू, वचन बोल्नेहरू छन् अनि सुन्नेहरूमाथि परमेश्वरले विश्वास पनि हालिदिनु भयो। त्यस कारण पावलले रोमीको पत्र त्यही भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। त्यो वचनै प्रचार गर्नु पऱ्यो, फेरि हाम्रो आफ्नो वचनले त परिवर्तन आउँदैन। अनि 6:7 पद मलाई मनपर्ने पद चाहिँ त्यो छ, 6:7 परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो भनेको छ है। पहिलो कुरा के बढ्यो भनेको छ? वचन बढ्यो। पहिला चर्च बढ्यो भनेको छैन है प्रियहरू। पछि हामीले पहिला चर्च बढ्ने कुरा सोच्दैछौँ, तर बाइबलले यसो भन्छ, पहिला चाहिँ वचन बढ्यो भन्छ, अनि त्यसपछि मात्रै चेलाहरू बढ्यो। संसारको बिगेस्ट चर्चहरू तपाईँले हेर्नुभयो भने चाहिँ मेगा चर्चहरू प्रायः चाहिँ प्रिचिङको कारणले हुन्छ। किन त्यो चर्चको पास्टरले चाहिँ राम्रो प्रिचिङ गर्छ भन्यो भने चाहिँ मान्छेले जानु चाहन्छ। याद गर्नुभयो भने प्रायः जसो मान्छेले प्रिचिङ हेर्छ नि। त्यस कारण बाइबलले यसो भन्छ, पहिला चाहिँ परमेश्वरको वचन बढ्यो अनि मात्रै मण्डलीहरू पनि सङ्ख्यामा बढ्दै गयो। समयको खातिरले 12:24 पद पनि हामी हेरौँ। 12 देखि 24 पद यसरी लेखेको छ, प्रभुको वचन बढ्दै र फैलँदै गयो। अब हेर्नुहोस् है, हामी खालि के कुरा प्रेरितको पुस्तकमा के कुरा मनमा सोच्छौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको कामहरू, मिराकल्सहरू, आश्चर्य कर्महरू। तर प्रेरितहरूले हेर्दाखेरि सबभन्दा पहिला चाहिँ मिराकल्स भन्दा अगाडि चाहिँ वचन प्रचार गरेछ। जब उनले प्रचार गरे अनि यसकारण पवित्र आत्माको कामभित्र तपाईँले एउटा ड्राइभिङ फोर्स देख्नुहुन्छ, त्यो शक्तिशाली काम जसले चाहिँ मण्डलीलाई अगाडि बढायो, त्यो चाहिँ वचन हो। पवित्र आत्माले काम गर्नुभयो। हामी कतिचोटि हाम्रो एक्सट्रिम चर्चहरू चाहिँ दुईवटा धारमा हामी कुदेका छौँ। एउटा चाहिँ कि त वचन मात्रै भन्नेहरू छन्, कि त एउटा चाहिँ स्पिरिट मात्रै भन्ने छन्। त्यसकारण स्पिरिटहरू मोर पेन्टिकस्टल चर्चहरू हामी प्रायः जस्तो चाहिँ स्पिरिटको कुरा मात्रै गर्छ, आत्माको काम शक्तिको काम हुनुपर्छ, प्रभुलाई महिमा होस्, त्यसको लागि शक्ति हुनुपर्छ। तर परमेश्वरको वचन एकुरेटली हामीले प्रिचिङ गरेनौँ भने अघि मैले भने ऱ्यासनलिजम आउँछ मान्छेको मनमा, यो मान्छेले इमोसनल प्रिचिङ मात्रै गर्दैछ कि परमेश्वरको वचन हामीलाई सिकाउँदैछ, त्यो कुरा मान्छेले तौलिन थालिहाल्छ। त्यो कारणले गर्दा चाहिँ पहिलो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो ड्राइभिङ फोर्स जसले प्रेरितको पुस्तकमा मण्डलीहरूलाई बढायो, सङ्ख्यामा बढ्दै गयो, त्यो चाहिँ उहाँको वचन नै हो। त्यो चाहिँ ड्राइभिङ फोर्स चाहिँ त्यही नै हो। अझै तल गएर हामीले 13:49 पद पनि जब हामी पढ्दछौँ र त्यही कुरा लेखेको छ, प्रभुको वचन सबै इलाकाभरि फैलियो। हेर्नुहोस् है, प्रभुको वचन फैलियो। अब त्यसपछि मात्रै मण्डली बढ्दै गयो। सङ्ख्यात्मक वृद्धि चाहिँ वचन पछाडि मात्रै परमेश्वरले गर्नुभयो। 16:4-5 त्यही कुरा लेखेको छ। अनि अहिले म 19को समय खातिरले 19 अध्यायको 20 पद 13 पदमा त्यही कुरा 20मा प्रभुको वचन फैलँदै गयो र प्रभावशाली भयो। तपाईँले के फैलिएको देख्नुहुन्छ? 12मा परमेश्वरको वचन फैलँदै गएको देख्नुहुन्छ। यसको मैले तपाईँहरूसँग बताउनु खोजेको कुरा यही नै हो। 17 अध्यायमा हेऱ्यो भने चाहिँ बिरियाका विश्वासीहरू वचन उत्सुकता साथ खोजी गरे भन्छ र त्यहाँ उच्च घरानाहरू पनि पढेकाहरूले पनि प्रभुलाई विश्वास गरे भन्छ।
17 अध्यायमा बिरियाको मान्छेहरू चाहिँ वचन खोजी गरे र उच्च घरानाहरू शिक्षितहरू पनि धेरैजना प्रभुमा आए। 17को 11 र 12 पद तपाईँले पढ्नुहुन्छ। अब ग्रिकहरूमध्ये धेरैजना पढेका ग्रिकहरू थिए, तिनीहरूले पनि प्रभुको वचन सुने र विश्वास गरे। यसको प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो इन्टायर बुकभित्र, प्रेरितको पुरै पुस्तकभित्र हामीले एउटा सेन्ट्रल फोर्सको रूपमा काम गर्दै गरेको तपाईँले देख्नुहुन्छ। त्यो मण्डलीको वृद्धिको एउटा रोल जो तपाईँले देख्नुहुन्छ, त्यो रोल चाहिँ परमेश्वरको वचन नै हो। त्यस कारणले त हामी एज अ पास्टरहरू परमेश्वरको वचन नै हामीले प्रिचिङ गर्नुपर्ने छ। अनि मेरो पनि यही ठुलो कमिटमेन्ट पनि छ कि परमेश्वरको वचन चाहिँ प्रचार गर्नुपर्छ भनेर। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिउँ पवित्र आत्माको कामको लागि हाम्रो जीवनमा, मण्डलीमा। हामी सबै मिराकल्समा विश्वास गर्छौँ, हामी सबै परमेश्वरले गर्नुहुने अद्भुत कामहरूमा, चिन्हमा विश्वास गर्छौँ। अनि त्यो प्रेरितको पुस्तकभरि छ। तर मुख्य कुरा चाहिँ परमेश्वरको वचन बढ्दै गयो, वचन बढ्दै गयो, चेलाहरू सङ्ख्यामा पनि बढ्दै गयो। यसकारण त्यस कुरामा पनि हाम्रो मन, एज अ पास्टर हामी त्यहाँ पनि फोकस गर्न सकौँ। त्यसै कुरालाई लिएर नै हामीले टिएनटी ट्रेनिङमा चाहिँ परमेश्वरको वचन चाहिँ विशेष गरी हामी जोड दिएर सिकाउने गर्दछौँ। त्यो चाहिँ हाम्रो फाउन्डेसन हो, जग हो, जुन चाहिँ तपाईँले गुमाउनु भयो। त्यसले गर्दा चाहिँ अहिले हामी अगाडि गयो भने पनि तपाईँले यो फाउन्डेसन बुझ्नै भएन भने हामी यहाँबाट अलिक अगाडि बढ्यो भने पनि दोधार हुन्छ। म संक्षिप्त रूपमा बताउँछु ल। र मेरो आशा छ यो ग्रुप चाहिँ यही ग्रुप रहिरहोस् भनेर। बुझ्नुभयो नि? तपाईँहरू साटफेर नगरिराख्नुहोस् है, किन अर्को फेरि अर्कोचोटि तपाईँले अर्को नयाँ ल्याउनु हो भने चाहिँ अब नयाँ नआउनु भए पनि हुन्छ। अनि अर्को नयाँ आउने इच्छा गर्नु तपाईँले नै तालिम दिनुहोस् ल, हुन्छ? कोही हुन्छ म पनि त्यो मिस गरेँ भन्छ भने तपाईँले म सुरु गर्छु त्यहाँ आउनुहोस् भन्नुहोस् न। र कतिजना पास्टर हुनुहुन्छ, तपाईँले पनि सुरु गर्नुहोस् आफ्नो चर्च दुई तिनवटा मण्डली मिलेर, त्यसलाई हामी सेकेन्ड जेनेरेसन भन्छौँ। उहाँहरूलाई चाहिँ तपाईँले गर्नुहोस्, किनकि अहिले अघि हामीले भन्यो यो चाहिँ टिएनटी ट्रेनिङ भने चाहिँ ट्रेनिङ फर नेसनल ट्रेनरहरू, तपाईँ चाहिँ राष्ट्रिय प्रशिक्षकहरू बन्दै हुनुहुन्छ। अब यो बिचबाट राष्ट्रिय प्रशिक्षक बन्दै हुनुहुन्छ। हाम्रो एटलान्टाबाट हाम्रो पास्टर बाबु अहिले हामी बिचमा हुनुहुन्छ। अब उहाँहरू प्रशिक्षकको रूपमा उहाँ तयार भएर उहाँ निस्कनुभयो। अरू पनि अब थुप्रै एटलान्टाबाट हाम्रो पास्टर सुरेश, पास्टर जङ्गहरू अब बिस्तारै निस्कँदै हुनुहुन्छ उहाँहरू। मेरो इच्छा चाहिँ के छ भन्दा चाहिँ तपाईँले सुरुदेखि अन्तसम्म गर्नुभयो भने मात्रै यो वचन तयार गर्ने भन्ने कुरा चाहिँ सिक्नुहुन्छ। अनि वचन तयार गर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अहिलेसम्म हामीले जसरी गऱ्यौँ ठिकै छ, प्रभुलाई धन्यवाद त्यसको लागि। तर अब हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। अनि त्यसको लागि हामी सबैले सधैँ पढ्ने गर्छौँ। म त्यो पद पढेर म तपाईँलाई यो कुरा बताउन गइरहेको छु। अनि त्यो चाहिँ हामी सबैलाई थाहा भएको कुरा, दोस्रो तिमोथीको पत्र 2 अध्यायको 15 पद। दोस्रो तिमोथी 2को 15ले यसो भन्दछ, तपाईँको बाइबल यदि पढ्न सक्नुहुन्छ भने, शर्माउनु नपर्ने तर सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदारहरू जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने। अङ्ग्रेजीमा त्यो डिभाइड the God's word भनेको छ। परमेश्वरको वचनलाई ठिकसँग, राइटली डिभाइड गड्स वर्ड, परमेश्वरको वचनलाई ठिकसँग विभाजन गर्ने, परमेश्वरको वचनलाई ठिकसँग अनुवाद गर्ने, अर्थ खोल्ने व्यक्ति हामी बन्नुपर्छ। पावलले तिमोथीलाई त्यही भन्छ, परमेश्वरको वचन चाहिँ तिमीले ठिकसँग अर्थ खोल्ने व्यक्ति बन्न सक। पावलको प्रार्थना पनि तिमोथीलाई त्यही नै छ, त्यही उनको सल्लाह पनि छ, आज्ञा पनि छ, ताकि हामी शर्माउनु नपरोस्। कतिचोटि हामीले प्रचार गरेको शिक्षा हामी आफैले शर्माउनु पर्छ। तरिका कस्तो बोलिएछ हौ भनेर तपाईँले कोही बेला आफूलाई पनि झसङ्ग हुन्छ नि, त्यसको अर्थ त उल्टो यस्तो थिएछ, यस्तो भनी पठाइएछ। अनि कोही बेला हामी शर्माउनु पर्छ। मैले भने नि मेरो बाल्यकालमा मैले कतिवटा युथमा हुँदा वचन बाँडेको अहिले सम्झिँदाखेरि चाहिँ मैले उल्टो बाँडेको जस्तो लाग्छ, किन मैले अर्थ चाहिँ राम्ररी अर्थ नलगाई बोलेछु। अनि कहिलेकाहीँ चाहिँ शरम पनि लाग्छ, अब त्यो फिर्ता त हुँदैन, अनि बोलिसक्यो। अनि कतिवटा चर्चमा त्यस्तो पनि हुन्छ, डिकनले आएर वचन एउटा बाँड्छ, अनि पास्टरले आएर त्यो वचन अलिक गलत भयो भनेर काट्छ। अनि नयाँ विश्वासी अब छक्क पर्छ, यो भित्र त काटाकाट पो हुँदो रहेछ। एउटाले बोलिसकेपछि सकियो त्यो वचन, कि त्यसले जीवन दिन्छ कि मार्छ। अर्को व्यक्तिले गएर त्यतिखेर करेक्सन गर्यो भने के हुन्छ? त्यो भित्र मान्छेको त्योभित्र समस्या छ भन्ने कुरा बुझ्छ अरूले चाहिँ। त्यही कारण हामीले जहिले पनि होसियार हुनुपर्ने कुरा चाहिँ हाम्रो चर्चमा म, हाम्रो एसिस्टेन्ट पास्टर हुनुहुन्छ, हामी दुईजना मेनली प्रिचिङ गर्छौँ। अनि डिकनहरूले चाहिँ 6 महिनाको एकचोटि मात्रै पाउनुहुन्छ, 5 महिनामा 6 महिनामा पालो आउँछ। र डिकनले प्रचार गर्यो भने चाहिँ उहाँले आफ्नो वचन चाहिँ मलाई दिनुपर्छ, उहाँको आउटलाइनहरू, प्रवचनहरू के च्यालेन्ज गर्नु खोजेको, अनि त्यो चेक गरेपछि मात्रै मैले उहाँलाई सहायता गर्छु बसेर।
आधी घन्टा जति बसेपछि उहाँसँग कुरा हुन्छ वचनको विषयमा। तपाईँले आउने यो वचनबाट के शिक्षा दिनु खोज्नुभएको, एप्लिकेसन के हो, 3वटा एप्लिकेसन लिएर आउनुहोस् भनेपछि उहाँ लिएर आउनुहुन्छ। अनि वचनको त्यो शब्दहरू कसरी बुझ्नु भएको छ त्यो स्टडी गराएपछि मात्रै उहाँलाई पुलपिटमा हामीले लिएर पठाउँछौँ। डिकनहरू तयार गर्छ। हाम्रो मण्डलीमा थुप्रो हामी 7-8 जना डिकनहरू हुनुहुन्छ। डिकनहरू हामी सबै बिटिएस गर्नुभएको छ प्रायः इन्डियाबाट, कतिले काठमाडौँबाटै। हाम्रो उहाँले एमडिभ गर्ने 5जना हुनुहुन्छ, 9जना बिटिएस सिद्धाउनु भएको छ इन्डियाबाट। एकदम बिटिएस गरेको भए पनि वचन बिटिएसले मात्रै हुँदैन, किन बाइबलको अर्थ खोल्ने कुरा चाहिँ बिटिएसमा पनि सिकाउँदैन पूर्ण रूपमा। थियोलोजी कुराहरू थुप्रो चर्चले चाहिँ सिकाउला, बाइबललाई राइटली गर्नु गाह्रो कुरा हो। त्यस कारणले अहिले हाम्रो चर्चमा चाहिँ हामीले 2 ग्रुप मैले सिकाइसकेँ, टिएनटी ट्रेनिङ कम्प्लिट गरेँ, एउटा ग्रुप भर्खरै सकेँ। अनि फिलिपीको पत्रबाट, किनकि हाम्रो चर्चले लिडरसिपले यो कुरा बुझेन भने चाहिँ गलत प्रिचिङ भयो भने चाहिँ कहिलेकाहीँ समस्या हुन्छ। किनकि हामी सबैलाई जोस छ, हामी जोसमा प्रचार गर्नु मजा आउँछ, तर कहिलेकाहीँ परमेश्वरको वचनको ज्ञान पनि हुनु आवश्यक छ भन्ने कुरा हो। त्यही कारणले गर्दा चाहिँ हामीले 8वटा टिएनटी ट्रेनिङमा चाहिँ 8वटा कुरा छन्। हजुर, ए ओके, त्यहाँ छोइएछ, ठिकै छ। हजुर, त्यहाँ जोडिदिनु पऱ्यो।
अर्को कालो
8वटा टुल्सहरू छन्। यो टुल्सहरू तपाईँ कतिजनाले पाउनु भएको छैन त्यो टुल्सहरू, तर हामी तपाईँलाई फोटोकपी गरेर दिनेछौँ। 10जनाले त पाउनुभयो, तपाईँ ल्याउनु भएको छ किताब, कसैले बोक्नु भएको छ? त्यो जुन हामीले दियौँ नि खनजोत गर्ने भन्ने छ, त्यो चाहिँ सधैँ तपाईँले ट्रेनिङमा लिएर आउनुपर्ने हुन्छ ल।
ए हजुर।
हजुर है, तपाईँको खनजोत गर्ने भने कसरी परमेश्वरको वचनलाई खनजोत गर्नु, पत्ता लगाउनु भन्ने, त्यो चाहिँ तपाईँले सधैँ आउनुहुँदा लिएर आउनुपर्ने हुन्छ, किनकि त्यो चाहिँ तपाईँहरू मेरो गाइडलाइन्स हो। अनि नेपालीमै तयार भएको छ। अनि हामी तपाईँलाई सुरु गर्नेछौँ। पहिलो हो, ल पहिलो हो जम्मा 8वटा वचन रेखामा रहनु भन्ने छ। हामी तपाईँको परको नक्सामा तपाईँले हेर्नु हो भने चाहिँ तपाईँ पढ्नु सक्नुहुन्छ, परबाट गङ्गा भाइ पढ्नु सकिन्छ त्यहाँबाट? ओके, रेखामा रहनु भन्ने वाक्यांशले परमेश्वरको वचनले भनेको कुरा पत्ता लगाउने र त्यसलाई कति पनि गडबड नगरिकन प्रचार गर्ने र सिकाउने प्रचारक र शिक्षकको कामलाई जनाउँछ। रेखा आफैले परमेश्वरले आफ्नो वचनमा वास्तवमा भन्नुभएको कुरालाई जनाउँदछ। जो चाहिँ रेखामा रहने भन्ने कुरा चाहिँ अब त्यसको तल परिभाषा छ, हेर्नुहोस् त। रेखाभन्दा माथि जानु भनेको वास्तवमा वचनमा नभएको कुरा थप्नु हो, परमेश्वरको वचनले भन्ने कुराभन्दा बढी भन्नु हो। प्रायः यसले व्यवस्थावाद भन्ने त्रुटिमा हामीलाई पुर्याउँदछ। रेखादेखि तल खस्नु भनेको वचनमा भएको कुनै कुरा छुटाउनु हो। परमेश्वरको वचनले भनिरहेको कुराप्रति पूर्ण रूपमा सत्य र विश्वासयोग्य नहुनु हो। यसले प्राय उदारवाद र अनुमति पत्रको रूपमा लिने कार्यतर्फ हामीलाई पुर्याउँदछ। रेखामा रहनुलाई कानुनमा केही अदालतहरूमा साक्षीले खानुपर्ने शपथहरूसँग तुलना गर्न सकिन्छ। म पूर्ण रूपले सत्य बोल्नेछु अथवा रेखाभन्दा तल नजानेछु भन्नु हो। सत्य बाहेक केही पनि बोल्ने छैन अथवा रेखाभन्दा म माथि जाने छैन भनी भन्नु हो। हामी अदालतमा जान्छौँ नि होइन, म सत्य सत्य बोल्छु, सत्य सिवाय केही बोल्दिनँ भन्छ नि होइन। त्यसरी कसम खानु जस्तै हो। अब हामीले अहिले कसम भन्ने शब्द नल्याउनु नै राम्रो हुन्छ होला। तर मैले भनेको चाहिँ नक्सामा तपाईँले याद गर्नुभयो भएन? नक्सामा चाहिँ के भन्दैछ भने चाहिँ यदि वचनमा हामीले थप्यो भने चाहिँ व्यवस्थावाद हुन्छ। जुन चाहिँ बाइबलले लेखेको छैन हामी आफै थप्दै जान्छौँ। फरिसीहरूले थुप्रै कुराहरू थपेर गए जो मोसा व्यवस्थामा थिएन, तिनीहरूले आफ्नो आफ्नै थपेर। अनि यदि हामीले परमेश्वरको वचनको जुन रेखा छ त्यहाँदेखि तल गयौँ भने चाहिँ उदारवाद हुन्छ। त्यसलाई चाहिँ हामी लिबरल भन्छौँ, लिबरलिजम। उदारवाद भनेको चाहिँ लिबरल थियोलोजीहरू आयो नि, सम्झौता गर्दै गयो, बाइबलले भनेको कुरासँग सम्झौता गर्दै गयो। उदाहरण एउटा हामी उदाहरण लिने गर्छौँ। अब गर्भपतनको कुराहरू, छोटपत्रको कुराहरू, चाहे त्यो समलिङ्गी विवाहको कुराहरू अहिले चर्चहरूले एक्सेप्ट गर्दै गयो नि। तपाईँले याद गर्नुभयो भने धेरै प्रेसबिटेरियन मेथोडिस्ट चर्चहरू, अहिले कतिवटा मेन लाइन चर्चहरूले पनि त्यो कुरा मान्दै गयो। त्यो चाहिँ उदारवाद हो। अब चर्चहरू चाहिँ परमेश्वरको वचनको रेखा छ, परमेश्वर जुन कुरा नगर्नु भने पनि सम्झौता गर्दै जान्छ। धेरै चर्चहरूले तपाईँ याद गर्नुभयो भने अहिले लिबरल भनेको त्यही नै हो, उदारवाद हो। अब त्यसले गर्दा चाहिँ त्यो उदारवादतिर जाने हामीलाई ठुलो परीक्षा हुन्छ। यसकारण त्यसमा तपाईँलाई खण्डहरू पनि दिएको छ तल, किन यो हामीले पहिले अभ्यास गरेको कारणले तपाईँ कति छुट्नु भएको तपाईँलाई मैले छोटकरी बताएको। त्यहाँ पदहरू छ, तपाईँले नलेख्नु भयो भने तपाईँलाई नोटमा छ।
अनि यहाँ तपाईँले जति पद दिएको छ प्रस्थानमा व्यवस्था 4 देखि परमेश्वर भन्नुहुन्छ उहाँको वचनमा तिमीले केही नथप्नु र नघटाउनु। प्रकाशको 22 मा त अझै कडासँग लेखेको छ तिनीहरूलाई कसरी परमेश्वरले परमेश्वरको वचन घटाउने र थप्नेहरूलाई परमेश्वरले जीवनको पुस्तकबाट नाम पनि हटाउनुहुन्छ भनेछ। त्यसले गर्दा हामी होसियार हुनुपर्ने कुरा चाहिँ छ कि हामीले परमेश्वरको वचन थप्ने र घटाउने काम चाहिँ गर्नु हुँदैन। तल लेखेको छ परमेश्वरको वचनहरू अतुलनीय छन्। बाइबलभरि उहाँका वचनहरू शक्तिशाली, दृढ र असल छन् भनी हामी देख्दछौँ। उहाँका वचनहरूले हामीलाई जीवन दिन सक्दछन्। मानिसहरूले हाम्रो होइन तर परमेश्वरको आवाज सुनुन् भन्ने हामी चाहन्छौँ। मानिसको विचारहरू, धारणाहरू होइनन् तर उहाँका सत्यताहरू सुनुन्। हामीले उहाँका वचनहरूद्वारा मात्र आउने परिवर्तनकारी शक्तिको अनुभव गर्नुपर्दछ। अब यहाँ के भन्दैछ भन्दा चाहिँ हामी कतिचोटि चाहिँ के हाम्रो आफ्नो एजेन्डाहरू, हाम्रो विचारहरू पोख्ने हामीलाई धेरै परीक्षाहरू आउँदछ। तर एज अ परमेश्वरको वचनको सेवकले हाम्रो आफ्नो विचार होइन तर परमेश्वरको वचनको अर्थ हामीले खोल्नु पर्दछ। त्यसलाई चाहिँ हामी रेखामा रहनु भन्छौँ, नथप्नु पनि नघटाउनु पनि। अन्त हामीले पहिलोचोटि ट्रेनिङ गर्दा हामीले उत्पत्तिको 3 अध्यायबाट अभ्यास पनि गरेका थियौँ, प्र्याक्टिस पनि गरेका थियौँ। कसरी हवाले परमेश्वरको वचन थपेर गयो र शैतानले कसरी वचन थप्यो। परमेश्वरले भन्नुभयो त्यो रुखको फल नखानु, हवाले के भन्छ? नखानु र नछुनु, थपिहाल्यो। अनि परमेश्वरले के भन्नुभएको थियो? यो रुखको फल खायो भने तिमीहरू मर्छौ। शैतानले के भन्यो? मर्दैन भन्छ। बुझ्नुभयो भने परमेश्वरको वचनले एउटा कुरा भनिरहेको हुन्छ अनि थप्ने र घटाउने कुराहरू शैतानले चाहिँ मर्दैन परमेश्वर जस्तै हुन्छ भन्छ। उसले थपेर भन्यो अनि उनीहरू परमेश्वर जस्तै हुन्छ कि भन्ने त्यो आशमा उनीहरूले त्यो फल पनि खायो। त्यस कारण हामीलाई परीक्षा चाहिँ के छ भन्दा चाहिँ हामीलाई आफ्नै कुराहरू बोल्ने, मण्डलीलाई त्यो कुरामा सिकाउने भन्ने। त्यस कारण अहिले एउटा भनाइ पनि छ, मानिसहरू हेरेर कहिले प्रचार नगर्नु भन्छ, मान्छेहरू हेरेर। पछि हामीलाई वचन कसरी तयार गर्नुहुन्छ भन्दा चाहिँ कोही बेला हामी मान्छे चर्चको विश्वासी सम्झन्छौँ। जस्तो एउटा मान्छे रक्सी खाने बानी गरेको छ भने चाहिँ आजको वचन चाहिँ त्यसैलाई म तयार गर्छु भनेर रक्सी। हामीले चाहिँ परमेश्वरको वचनको प्रकाश बोल्नुपर्ने हो। हामीले रक्सी खाएको मान्छेलाई हेरेर उसलाई मात्रै वचन तयार गर्छौँ अनि बोल्दै गर्दा पनि उसैतिर मात्रै आँखा लगाएर त्यो मान्छेले भन्छ, यो पास्टरले चाहिँ आज मलाई नै भन्नु खोजेको। त्यसले गर्दा त्यो मान्छेलाई हिलिङ चाहिँ हुँदैन, त्यो मान्छेलाई झन् हृदयमा रिस उठ्छ, पास्टरले आज वचन चाहिँ मलाई नै दिएको हो भनेर। अनि त्यसपछि अर्कोचोटि आउँदा वचन प्रुफ ज्याकेट लगाएर आउँछ उसले, वचन नछिर्ने ज्याकेट पहिले रेडी भएर आउँछ। बुलेट प्रुफ मात्रै होइन, वचन प्रुफ पनि ज्याकेट बनाइसक्यो मान्छे, वचनै छिर्दैन। अब रेखामा रहनुको निम्ति के आवश्यक छ? तल हेर्नुहोस् है त यहाँ नोटमा, परमेश्वरको लिखित वचनको अधीनतामा रहनुपर्छ। परमेश्वरको वचनले वास्तविक रूपमा भन्ने कुरा होसियारीपूर्वक खुट्याउनु र बुझ्नु, खुट्याउनु भनेको चाहिँ त्यसलाई जान्नु आवश्यक छ। यो खण्डले भन्नु खोजेको कुरा चाहिँ के हो, त्यो कुरालाई हामीले चिन्नु आवश्यक छ। त्यसकारण हाम्रो शिक्षा र प्रचार जीवनयापनमा त्यसलाई विश्वासयोग्यपूर्वक सञ्चार गर्नु। एज अ परमेश्वरको सेवक अब हामीलाई एउटा च्यालेन्ज चाहिँ के छ त, त्यो वचनमा हामी आफै पनि जिउनुपर्छ। हामीले जे प्रचार गर्यौँ त्यसमा हामीले जिएनौँ भने चाहिँ मण्डलीले बिस्तारै हामीलाई छोडिहाल्छ, चर्च आउँदैन, किनकि पास्टरहरू जसले प्रचार गर्छ उनीहरूको जीवनमा त्यो कुरा देख्दैन। त्यस कारण हामीलाई एउटा च्यालेन्ज चाहिँ त्यही नै छ कि त्यो वचन प्रचार गर्नु मात्रै होइन, त्यसमा जिउनु पनि हाम्रो लागि आवश्यक छ। हामी सबैलाई याकुबको खण्ड थाहा छ होइन, वचन चाहिँ पालन गर्ने हो, सुन्ने र धोका दिने मात्र होइन। अनि पहिलो कुरा चाहिँ वचन प्रचार गर्दा चाहिँ हामीले मण्डलीको लागि मात्र होइन, त्यो चाहिँ हाम्रै लागि हो। अनि त्यो वचनमा हामी आफैले नजिएको वचन प्रचार गऱ्यो भने त्यसले जीवन दिँदैन। त्यसले गर्दा चाहिँ अब हामीले उदाहरणको लागि तपाईँले जे विषयमा प्रचार गर्नुभयो त्यो विषयमा हामी आफै जीवन देखेनौँ भने मण्डलीले हामीलाई पछ्याउँदैन अथवा परमेश्वरलाई पछ्याउँदैन, त्यो मण्डली आउँदैन। त्यसकारण पास्टरको सेवकाई चाहिँ धेरै च्यालेन्जको सेवकाई हो, प्रचारकको सेवकाई हो। यसमा म विश्वास गर्छु तपाईँ हामी सबै मण्डलीमा प्रचार गर्छौँ, वचन सिकाउँछौँ। परमेश्वर दासले भन्दछ एक दिन न्याय चाहिँ शिक्षकहरूबाट सुरु हुन्छ भन्छ। अब भविष्यमा न्याय भयो भने चाहिँ न्याय चाहिँ कहाँबाट सुरु हुन्छ अरे? वचन सिकाउनेहरूबाट। किनकि हामीले चाहिँ वचन जियो कि जिएनौँ त्यसको जिम्मेवारी उत्तरदायी पनि हामी हुनैपर्छ। यस कारणले गर्दा पनि वचन प्रचार गर्नु त्यति सजिलो कुरा होइन। अनि दोस्रोमा भनेको छ नि यसलाई खुट्याउनु भनेको चाहिँ अब यो नेपालीमा खुट्याउनु भन्ने शब्द चाहिँ त्यसलाई राम्ररी त्यो अर्थ बुझ्नु भन्ने हुन्छ। मैले जहिले पनि त्यो कुरा सिकाउने गर्छु मेलोडिक लाइन भनेर। मेलोडिक लाइन भन्ने चाहिँ कुनै एउटा गीत सङ्गीतकारले एउटा गीतको लय बनाउँछ, अनि त्यो लयलाई हामीले नबुझिकन गायो भने त्यो गाउने मान्छे त्यो बनाउने मान्छे रिसाउँछ। किन? किनकि उसले एउटा नोटेसन सायद एउटा मेलोडिक लाइन एउटा गीतको एउटा संरचना गर्छ। अनि हामी गाउनेले चाहिँ उल्टो गाइदियो भने त्यो मान्छे रिसाउँछ।
किन उसले एउटा सोचले, एउटा विचार लिएर, एउटा कर्डहरूले सबै फर्म गरेर गीत लेख्छ। त्यो मेलोडिक लाइनलाई त्यो ध्वनि रेखा भन्छौँ, ध्वनि रेखालाई हामीले जान्नु आवश्यक छ। तपाईँले हाम्रो भाइले गीत गाएको सुन्नुभएको छ हिजो आज, सूर्योदयदेखि भन्ने कनी कनी गाउँछ नि। अब पहिला पहिला गीत छ नि, सूर्योदयदेखि सूर्यास्तसम्म, अहिले त सूर्योदयदेखि गर्छ। सुन्नुभएको छ गीतहरू? सिडीमा आएको छ त। कस्तो लाग्छ तपाईँले त्यो गीत गाएपछि? हत्तेरिका, भित्रबाट कति गाह्रो भएको त गीत गाउनु पर्ने। अहिले भाइले त्यस्तो गाउँछ नि, त्यो गाउने, त्यो बनाउने मान्छे के त रिसाउँछ नि मन मनमै। अनि त्यत्रो कनेर त मैले बनाएको होइन, के त्यो भाइ त्यत्रो कनेको? मैले अस्ति हाम्रो पास्टर बाबुको चर्चमा एउटा गीत हामी गायौँ होइन, त्यो गीत चाहिँ एउटा उदाहरणको लागि मात्रै, हामी पनि चर्चमा त्यसरी गाउँदै आएको, तर त्यो गीतको लय चाहिँ त्यस्तो होइन रहेछ। अनि त्यसको सङ्गीतकारले पछि हामीलाई सारा सृष्टिको मालिक तपाईँलाई भन्ने गीत बनाउनु हुने, जसले त्यो गीत बनाउनु भयो, उहाँले पछि भन्यो यो गीत चाहिँ लय यस्तो होइन। अनि जब हामीले लयलाई बिगारेर गाउँछौँ अनि त्यो बनाउने मान्छेको हृदय दुख्छ। अब मैले किन त्यसो भन्नु खोजेको भन्दा चाहिँ तपाईँ र म परमेश्वरको दासहरू, सेवकहरू, परमेश्वरले एउटा मेलोडिक लाइन, ध्वनि रेखा, उहाँको वचनमा एउटा अर्थ उहाँले राखिदिनु भएको छ। त्यो कुरालाई नबुझिकन प्रचार गर्नु भने चाहिँ खतरा हो, अनि उहाँको मन दुख्छ। त्यस कारण प्रियहरू, हामीले त्यो कुरालाई बुझ्नु र प्रचार गर्नु आवश्यक छ। दोस्रो कुरा चाहिँ छ खण्ड र ढाँचा भन्ने छ। खण्ड र ढाँचा हेर्नुहोस् है, खण्ड र ढाँचा भन्ने छ। खण्ड र ढाँचा, टेक्स्ट एन्ड फ्रेमवर्क, म त्यति मात्रै बताएँ है त अघिल्लो समय खातिरले। खण्ड र ढाँचा सिद्धान्त, हामीले बाइबलका उल्थाहरूमा हाम्रो ढाँचालाई नियन्त्रण गर्न दिनु हुँदैन, तर बाइबललाई हाम्रो ढाँचा बनाउन अनुमति दिनुपर्छ। के भन्दैछ भन्दा चाहिँ हाम्रो ढाँचाले चाहिँ परमेश्वरको वचनलाई अधीन गर्नु हुँदैन र बाइबलले हाम्रो ढाँचालाई अधीन गर्नुपर्छ। अब खण्ड र ढाँचा, ढाँचा भनेको के हो भन्नुहोस् त? खण्ड र ढाँचा भन्नाले के बुझ्छौँ? खण्ड भनेको हामीले अध्ययन गर्ने र प्रचार गर्ने कुनै सिकाउने बाइबलको कुनै पनि खण्ड हो। ढाँचा भनेको विभिन्न कुराहरूलाई बुझ्ने हाम्रो सामान्य तरिका हो। यसले चाहिँ हामीले कुनै खण्डलाई पढ्ने र बुझ्ने तरिकालाई प्रभाव पार्दछ। खण्ड र ढाँचा, टेक्स्ट एन्ड फ्रेमवर्क। उदाहरणको लागि चाहिँ तपाईँले गएको आइतबार के प्रचार गर्नुभयो तपाईँको चर्चमा? एउटा खण्ड लिनुभयो, तपाईँको चर्चमा प्रचार हुँदाखेरि खण्ड पाउनुभयो नि होइन? उहाँले खण्ड लिनुभयो, त्यो खण्डलाई उहाँले कसरी प्रचार गर्नुभयो? त्यो प्रचार गर्ने कोही बेला चाहिँ हाम्रो ढाँचा, फ्रेमवर्क चाहिँ पहिल्यै हुन्छ। अनि त्यो ढाँचा भनेको चाहिँ के हो? तल हामी हेर्नेछौँ स्क्रिनमा। ढाँचा भनेको कुनै व्यक्तिले आफूलाई थाहा भएको कुरालाई बुझ्ने सामान्य शैली हो। यो चाहिँ हरेक कुराको ज्ञान लिने तरिकामा प्रभाव पार्ने मुख्य शैली हो। हाम्रो ढाँचाले नै हाम्रो सबै विचार र धारणालाई सङ्गठित पार्दछ र हामीलाई महत्त्वपूर्ण लाग्ने तरिकाले तिनलाई एकसाथ बाँधेर राख्दछ। सबैसँग एउटा ढाँचा हुन्छ। यो चाहिँ हाम्रो आमा बुवाले दिने शिक्षा, औपचारिक शिक्षा, संस्कृति, व्यक्तिगत अनुभव, इतिहासमा रहेको स्थान, हाम्रो बाइबल पठन समेतद्वारा पनि समय सँगसँगै विकास हुँदै जाने कुरा हो। त्यसै ढाँचा भनेको के रहेछ? सोच्ने शैली। अहिले तपाईँले यति नै बुझे हुन्छ। तपाईँ र मसँग एउटा सोच्ने शैली छ, एउटा विचार छ। अनि त्यो विचारले चाहिँ कहिलेकाहीँ हाम्रो वचनलाई जहिले पनि अधीन गर्छ। तर यहाँ के भन्दैछ भन्दा चाहिँ त्यो सोच्ने शैली हाम्रो ढाँचालाई चाहिँ परमेश्वरको वचनले अधीन गर्नुपर्छ। हामी जीवनमा नयाँ कुराहरू जानकारी पाउँदै जान्छौँ, हाम्रा पहिलाका बुझाइहरू कसरी मेल खान्छ भन्ने कुरा हामी पत्ता लगाउनुपर्छ। अन्त्यमा हामी या त यो नयाँ जानकारीलाई बेवास्ता र अस्वीकार गर्ने र यसलाई ग्रहण गर्नेद्वारा हाम्रो ढाँचालाई बदल्ने निर्णय गर्दछौँ। कतिचोटि चाहिँ हामीले जुन कुरा विश्वास गर्दै आएका छौँ, तपाईँ त्यो मण्डली आएपछि बिस्तारै परिवर्तन हुँदै जान्छ। मैले एकजना भाइले जहिले मलाई भन्नुहुन्छ, उहाँले जुन चर्च पहिला जानु त्यो चाहिँ अब अननोन टङ, अन्य भाषा धेरै बोल्ने चर्च हो। तर जब उहाँले अर्को चर्च जानुभयो, उहाँको अन्य भाषा कम्प्लिटली बन्द भयो। अनि उहाँको सोच पनि परिवर्तन भएर गयो। अनि अहिले चाहिँ उहाँले अन्य भाषा परमेश्वरबाट आएको होइन भन्नुहुन्छ, किनकि उहाँको टिचिङ्सहरू जब उहाँले सिक्दै जानुहुन्छ, नयाँ नयाँ कुराहरू, नयाँ मण्डली सर्दै जाँदाखेरि उहाँको ढाँचाहरू पनि चेन्ज हुँदै जान्छ। बुझ्नुभयो भने ढाँचा भनेको पहिला चाहिँ उहाँले के भन्नुहुन्थ्यो, अन्य भाषा हामी प्रत्येकले बोल्नुपर्छ। तर अहिले के भन्नुहुन्छ उहाँले, नबोले पनि त बोल्नुपर्ने जरुरी छैन। कसरी चेन्ज भयो त? कसरी चेन्ज भयो? किनकि उहाँ समय सँगसँगै उहाँले मण्डली पनि चेन्ज हुँदै जाँदाखेरि उहाँको ढाँचा पनि चेन्ज हुँदै गयो। अब ढाँचा चाहिँ कसरी आउँछ अरे त? हामीले पाउने शिक्षाहरू, मण्डलीमा तपाईँ जुन मण्डली हुर्कनुभयो त्यो शिक्षा, व्यक्तिगत अनुभव, इतिहासको तपाईँको स्थान, बाइबल पठन, तपाईँको शिक्षा, बाइबल स्कुल, ट्रेनिङ सेन्टर, तपाईँ जुन ट्रेनिङमा जानुहुन्छ त्यसले तपाईँको ढाँचालाई परिवर्तन गर्दछ। अब तपाईँले यहाँ नक्सामा पनि अहिले म तपाईँलाई देखाउँछु, ढाँचाले हाम्रो बाइबल पठनलाई कसरी प्रभाव पार्छ। हेर्नुहोस् त, बाइबल अध्ययन गर्न बस्दा हामी हाम्रो ढाँचालाई सँगै लिएर बस्छौँ। यसले हामीलाई परमेश्वर, मानिस, पाप, ख्रीष्ट, कष्ट, छुटकारा, अन्य धेरै महत्त्वपूर्ण कुरालाई बुझ्ने तरिकालाई समेट्दछ। उदाहरणको लागि चाहिँ हामी सबै यहाँ जतिजना यहाँ उपस्थित छौँ नि, अहिले हामीले परमेश्वरको बारेमा हाम्रो बुझाइ फरक फरक हुनसक्छ, किनकि तपाईँ र मेरो मण्डलीले हामीलाई त्यसरी दिएको शिक्षामा फरक छ। मानिसको बारेमा, मानिस के हो, पाप के हो, ख्रीष्ट येशू को हुनुहुन्छ, कष्टको बारेमा, छुटकाराको बारेमा, अन्य धेरै कुरा महत्त्वपूर्ण कुरालाई हामी हेर्ने र बुझ्ने तरिकालाई हामी समेट्दछौँ।
Good morning.
यसका प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो विषयमा तपाईँ र हाम्रो सोच्ने शैलीहरू परिवर्तन हुँदै जान्छ। यहाँ आएको रिजन चाहिँ के हो? माथि हेर्नु।
Yeah.
तपाईँले के विश्वास गर्नुहुन्छ परमेश्वरको बारेमा, मानिसको बारेमा, पापको बारेमा, ख्रीष्टको बारेमा, कष्टको बारेमा, छुटकारा, धेरै धेरै महत्त्वपूर्ण कुराको बारेमा? अनि त्यो चाहिँ तपाईँको ढाँचा, तपाईँले एउटा एउटा पक्रेको हुनुहुन्छ। अब तपाईँले याद गर्नुभयो भने अब जेहोवा विटनेसहरूले ख्रीष्टको बारेमा के विश्वास गर्छ? उनीहरूको आफ्नै बुझाइ छ ख्रीष्ट को हुनुहुन्छ। अब मर्मनहरूको अर्कै छ बुझाइ, किनकि उनीहरूले चाहिँ एउटा एउटा पद लिएर जहिले पनि बाइबललाई बुझ्नु खोज्छ, तर बाइबल एज अ होल उनीहरूले बुझ्दैन येशू ख्रीष्ट को हुनुहुन्छ। यसमा झुटा शिक्षा कसरी आयो भन्दा चाहिँ एउटा एउटा पद प्रचार गर्ने हो। फुत्त एउटा पद निकालेर प्रचार गर्यो, अर्को फुत्त निकाल्यो, अनि त्यसको टेक्स्ट मिल्दैन। अङ्ग्रेजीमा भन्छ, "Text without context is pretext" भन्छ। टेक्स्ट त लियो, प्रचार गर्ने, तर कन्टेक्स्ट चाहिँ नबुझेपछि प्रिटेक्स्ट। यसका प्रियहरू, हामीले होसियार हुनुपर्ने कुरा चाहिँ अब कष्टको बारेमा तपाईँ के विश्वास गर्नुहुन्छ? अब एउटाले के भन्छ, हाम्रो जीवनमा दुःख कष्ट आउनु भनेको त यो त शैतानको हो, यो त त्यो त पापी मान्छे हो, त्यो त परमेश्वरको श्राप हो भनेको छ। बुझ्नुभयो भने? किनकि उसले शिक्षा पाएको त्यसरी नै हो। कोही मान्छेले तपाईँको जीवनमा समस्या छ भन्यो भने चाहिँ तपाईँले पाप गरेको छ भनिहाल्छ। किन भन्छ? उसको ढाँचा चाहिँ त्यही नै हो। तर अर्को मान्छेले के भन्छ, दुःखबाट पनि परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। परिस्थितिबाट, विभिन्न परिस्थितिबाट भएर जाँदा पनि परमेश्वरले महिमा लिनुहुन्छ। अब बाइबलको विभिन्न टेक्स्टलाई लिएर उनीहरूले आफ्नो आफ्नो प्रकारले प्रिचिङ गर्छ। बुझ्नुभयो भने अब दशांशको विषयमा अब आफ्नो टिचिङ मान्छेले डेभलप गरिरहेको छ। अब यहाँसम्म भयो कि दशांश नदिने चाहिँ श्रापित हो, त्यो चाहिँ श्राप भएर जान्छ भनेर जोड दिने मान्छे छन्, एउटा टेक्स्टलाई लिएर। किन भन्दा चाहिँ हामीले एउटा टेक्स्ट लिएर गयो भने चाहिँ कहिलेकाहीँ हाम्रो विश्वास, हाम्रो स्ट्रक्चर, हाम्रो ढाँचाहरू पनि हामीले त्यही अनुसार विकास गर्दै जान्छौँ। अब अहिले तपाईँले याद गर्नुभएन, तपाईँले न्युट्रल राख्नुभयो हुन्छ है, साइलेन्ट रुममा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हाइपर ग्रेसहरू तपाईँले सुन्दै हुनुहुन्छ नि। अब ग्रेस, हाइपर ग्रेसमा विश्वास गर्ने के भन्छन्, अब हामीले पाप गरे पनि क्षमा माग्नु पर्दैन भन्छ। अब एउटा खण्डलाई लिएर अनि क्षमा मागिरहनु पर्दैन। त्यो चाहिँ अब आफ्नो ढाँचा, स्ट्रक्चर, फ्रेमवर्क हामीले बोकेर गएका छौँ। अनि हामी त्यही शिक्षा मात्रै मन पराउँछौँ, अरू मन पराउँदैनौँ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ, हामी त्यो टेक्स्टलाई हेर्न चाहँदैनौँ। हामीले जे विश्वास गऱ्यौँ, गऱ्यौँ, किन गऱ्यौँ? अब अहिले हामीले टिएनटीमा हामी बिस्तारै तपाईँ सिक्दै जानुहुनेछ। अहिले हामीले चाहिँ अहिलेसम्म सिकेको चाहिँ what and how, हामी के र कसरी भन्ने मात्रै सिक्दैछौँ। तर एक दिन हामी समय आउँछ, तपाईँहरू हामी सबैले सिक्ने कुनै कुरा चाहिँ वाइ। तपाईँले जे विश्वास गर्नुहुन्छ, किन गर्नुहुन्छ? अहिले चाहिँ हामीले चाहिँ के मात्रै सिक्छौँ, what र how, कसरी गर्ने, के गर्ने भन्ने कुरा सिक्दैछौँ। तर हामी बिस्तारै वचन सिक्दै जाँदा हामी वाइ भन्ने क्वेसनलाई डिल गर्नुपर्ने हुन्छ। किन त त्यसो भए? इभन हाम्रो चर्चको विषय, हामीले चर्चमा पास्टर्स हुनुहुन्छ भने किन तपाईँ पास्टर हुनुहुन्छ? How you become pastor? अहिले हामी त्यो मात्रै सोच्दैछौँ। केले चाहिँ तपाईँलाई, what makes you to be a pastor? के कुराले तपाईँलाई पास्टर बनायो? तर किन पास्टर हुनुभयो भन्ने कुरा चाहिँ हामीलाई एन्सर हुनुपर्छ। किन तपाईँ पास्टर हुनुभयो? उहाँले भनेर हो कि कसैले भनेर हो कि म पास्टर भएको कारण चाहिँ के हो त? यदि वाइ क्वेसनलाई हामीले डिल गर्न सकेन भने स्टिल हामी सेवकाईमा कन्फ्युज नै हुन्छौँ। हामीले कुनै कुरा प्रचार गर्छौँ भने चाहिँ तपाईँले त्यो खण्ड प्रचार गर्नु किन गर्नुभयो, किन तपाईँले त्यो खण्ड छान्नुभयो, त्यसको रिजन हामीसँग हुनुपर्छ।
त्यस कारणले अहिले म एउटा नक्सा तपाईँलाई देखाउँदैछु। यो नक्साबाट म बुझाउन चाहन्छु। यो नक्साले हामीलाई सजिलो हुन्छ बुझ्नको लागि। खण्ड र ढाँचा भनेको तपाईँले याद गर्नुभयो। अब यो नक्सा अलिकति म तल झारेँ त। ओके, पहिलो नक्सामा हेर्नुहोस् त, यहाँ के लेखेको छ? खण्ड र हाम्रो ढाँचाबिच भिन्नता हामीले त्यो थाहा गरिदिन परमेश्वरसित बिन्ती गर्नुपर्छ। प्राय अब यहाँ हेर्नुहोस् है, एफ भनेको चाहिँ फ्रेमवर्क भयो। फ्रेमवर्क भनेको चाहिँ हाम्रो ढाँचा हो। अब यो चाहिँ, यो टी भनेको चाहिँ टेक्स्ट, परमेश्वरको वचन हो। अब यो दोस्रोमा हेर्नुभयो भने चाहिँ परमेश्वरको वचन टेक्स्ट चाहिँ माथि छ, फ्रेमवर्क चाहिँ तल छ, उसको सोच्ने शैली चाहिँ तल छ। पहिलोमा चाहिँ उसको फ्रेमवर्कले परमेश्वरको खण्डलाई अधीन गरेको छ र दोस्रोमा चाहिँ परमेश्वरको वचनले उसको सोच्ने शैलीलाई अधीन गरेको छ। फरक, दुईटा फरक देख्नुभयो भने देख्नुभयो? पहिलो नक्सामा के छ? उसको फ्रेमवर्क, उसले चाहिँ विश्वास गरेको कुरा, सोच्ने कुरा चाहिँ माथि छ। एज अ किङ, राजाको रूपमा ऊ माथि बसेको छ। उसले जे वचन गर्छ, सोध्छ, प्रचार गर्छ, उसको विचारबाट, उसले विश्वास गरेको थियोलोजीबाट उसले सोचेर वचनलाई अनुवाद गर्छ। कुनै पद लियो भने पनि उसले त्यसरी नै अनुवाद गर्नुपर्छ, किनकि उसको पहिले फ्रेमवर्क चाहिँ छ। अनि कहिलेकाहीँ हामी यसलाई चाहिँ वकिल विधि भन्छौँ। वकिल विधि, अटर्नी, वकिलले के गर्छ? उसको केस उसलाई थाहा हुन्छ, अनि त्यो केसलाई सपोर्ट गर्नलाई उसले के गर्छ? अब उसले तथ्यहरूलाई, एभिडेन्सहरूलाई उसले खोज्दछ। अनि आज हाम्रो मण्डलीभित्र हामी कतिचोटि चाहिँ एउटा हामीले यो हप्ता के प्रचार गर्छौँ भन्ने विषय हामीलाई थाहा हुन्छ। अनि त्यो विषयलाई सपोर्ट गर्नको लागि हामीले के गर्छौँ? भर्सहरू खोज्न थाल्छौँ। अनि शब्द सूचीतिर गएर हामीले जस्तो प्रेमको बारेमा आउने हप्ता प्रचार गर्ने भने चाहिँ बाइबलमा प्रेम कति ठाउँमा छ, त्यो सबै ठाउँको प्रेमको पदहरू खोजेर ल्याउँछौँ। तर त्यो प्रेम एकअर्कासँग मिल्छ कि मिल्दैन, त्यो टेक्स्ट नै फरक हो। किनकि बाइबलमा हामीले नेपालीमा प्रेम भनेको छ, हिब्रूमा अथवा ग्रिकमा एउटै प्रेम छैन। त्यो अगापे हो कि एरोस हो कि फिलियो हो, त्यो हामीले पत्ता लगाउनु। एरोस लभ भनेको चाहिँ फिजिकल प्रेम, फिलियो लभ भनेको चाहिँ दाजुभाइको प्रेम, अगापे लभ भनेको ईश्वरीय प्रेम। कुन चाहिँ प्रेम हो नेपालीमा छुट्टिएको छैन। त्यस कारण तपाईँले डङ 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 प्रचार गर्नु भने पद मात्रै लिएर कहिलेकाहीँ उल्टो पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ त्यो प्रेम हामीले बुझ्नको लागि चाहिँ हामीले याद गर्नुपर्ने कुरो चाहिँ अब हामी डाक्टरी विधिबाट जानुपर्ने चाहिँ डाक्टरले चाहिँ पहिला सोध्छ, सिम्टमहरू सोध्छ, तपाईँलाई के हुन्छ सोध्छ, अनि सबै कुरा सोधेर अन्तिममा उसले डायग्नोसिस गर्छ, ए तपाईँलाई चाहिँ यसो भएछ, तपाईँलाई उच्च ज्वरो आउँछ, तपाईँको घुँडा कटकट खान्छ, तपाईँलाई राति भमिट आउनु खोज्छ, हाई ज्वरो आएको छ, काम ज्वरो आएको छ। अनि डक्टरले सबै कुराहरू तपाईँ इन्फर्मेसन लिइसकेपछि अन्तिममा तपाईँको कल्चर गर्छ, ब्लड गर्छ, युरिनको टेस्टहरू गरेपछि अन्तिममा डक्टरले भन्छ तपाईँलाई टाइफाइड भएछ भन्छ। किन? किनकि उसले सबै एभिडेन्सहरूलाई पत्ता लगाएर मात्रै, सबै कुराको उसले सोधखोज गरेर मात्रै उसले अन्तिममा निर्कुल गर्यो। तर वकिल विधिमा चाहिँ पहिले उसले निर्कुल गर्छ अनि अन्तिममा त्यसलाई प्रमाणित गर्नको लागि चाहिँ उसले तथ्यहरू खोज्दछ। अब अहिले यो विधिमा तपाईँले हेर्नु भने पहिलो विधिमा चाहिँ उसको पहिल्यै फ्रेमवर्क छ, उसको आफ्नै एउटा ढाँचा छ, अनि त्यो ढाँचालाई सपोर्ट गर्नलाई उसले परमेश्वरको वचन चलाउँछ। परमेश्वरको वचन चाहिँ उसको ढाँचाले घेरेको छ। तर दोस्रोमा हेर्नु भने चाहिँ परमेश्वरको वचन चाहिँ सबभन्दा माथि छ अनि उसको ढाँचा चाहिँ परमेश्वरको वचनको अधीनतामा छ। यसको कुन चाहिँ विधि ठिक होला, पहिलो कि दोस्रो? दोस्रो। अनि दोस्रोले भन्छ यस्तो हुनुपर्छ, खण्डले पो हाम्रो ढाँचामा प्रभाव पार्दछ र नयाँ रूप दिन्छ। त्यसकारण प्रियहरू, हामीले प्रचार गर्नु कुनै विषयलाई पहिले सोचेर जानुभन्दा अगाडि चाहिँ खण्डलाई तपाईँले राम्ररी हामीले अध्ययन गरेर त्यो खण्ड आफैलाई बोल्नु दिनुपर्छ भन्ने हो। किनकि खण्डभित्र नै अर्थ छ, खण्डभित्र नै सम्पूर्ण वचनको अर्थहरू छ। हामीले कहीँबाट उधारो ल्याइरहनु पर्दैन, त्यो खण्ड आफै पूर्ण छ। परमेश्वरले भन्नु खोजेको सन्देशको प्रवाह चाहिँ त्यो भित्र नै पूर्ण छ, त्यसलाई हामीले पत्ता लगाउनु पर्छ। तर हामी प्रायः चाहिँ हाम्रो फ्रेमवर्क बोकेर जाने हो, अनि त्यो फ्रेमवर्क ढाँचा पहिले छ हाम्रो मनमा, अनि त्यसैलाई हामी विश्वास गर्छौँ, त्यसैलाई हामी प्रचार गरिरहन्छौँ। भनिन्छ नि, रक्सी खाने मान्छेले रक्सी खाएको मात्रै पद खोज्छ भने, किनकि उसको विश्वास के छ, ढाँचा के हो, रक्सी खानुहुन्छ। अनि उसले पद खोज्छ, त्यसले अलिअलि खायो,